हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरूको अगाडि आएको छु, दुबईको बेस्ट बेस्ट कम्पनीको डिमान्ड लिएर आएको छु। मलेसिया र दुबई दुईटै ठाउँमा तपाईहरू कहाँ धेरै पैसा कमाइ हुन्छ, कुन देशमा जाँदा ठिक हुन्छ भन्ने मैले तपाईहरूलाई अलिक सुझाव दिन चाहन्छु। किनकि मलेसियामा अहिले 1500 बेसिक 8 घन्टाको छ, खाना आफ्नै हो। अब दुबईतिर लाग्यो भने तपाईँको 1200 पायो 8 घन्टाको, त्यसपछि तपाईँको खाना कम्पनीले दिन्छ अनि अब खाना कम्पनीले दियो भने मलेसिया र दुबई दुइटैमा कहाँ बेस्ट छ, अहिलेको डेटमा कहाँ जाँदा ठिक हुन्छ भन्ने म तपाईँहरूले जानकारी दिन चाहन्छु कि अहिलेको डेटमा तपाईँहरू जान चाहनुहुन्छ भने दुबई जानुहोला। अब मलेसियामा बाइचान्स बेसिक बढ्यो, 1800 2000 भइसक्यो पछि त्यतिखेर फेरि म तपाईँहरूलाई भन्छु यता जाने कि उता जाने, किनकि अहिले त मलेसिया बन्दै छ, त्यसको आशा नहेरिदिनु। यदि तपाईँहरू जाने चाहना छ दुबई, तपाईँहरू यो भिडियो जसरी भए पनि लास्टसम्म हेरिदिनु होला अनुरोध गर्दैछु। किनकि एउटा डिमान्ड मात्रै छैन, चार पाँचवटा डिमान्ड छ है। अब चार पाँचवटामा तपाईँले स्किप गरेर हेर्दै गयो भने के थाहा तपाईँले राम्रोवाला काटिदिनु भएको छ, नराम्रोवाला हेरिराख्नु भएको छ, त्यस्तो पनि अवस्था छ। कुनै कुनै डिमान्डमा तपाईँको 3600, 3500 अनि 1600सम्म पनि सेलेरी छ 8 घन्टाको मात्रै। अब तपाईँहरू त्यसमा गयो भने बाइचान्स ओटी चल्यो भने तपाईँहरू आफै विचार गर्नु कतिसम्म सेलेरी आउँछ भन्ने आफै विचार गर्नु होला। मलेसियाको रेट छ अहिले तपाईँको 27.90 जति छ है, 27.90 28 जति छ एक रिङ्गेटको। अब दुबईको तपाईँहरूको कति छ तपाईँहरू हेर्न सक्नुहुन्छ, दुबईको योभन्दा धेरै छ। नेपालमा रोजगार छैन, अब नेपालमा बसेर पनि के गर्ने, त्यही भएर तपाईँहरू जान चाहनुहुन्छ भने दुबईको पनि राम्रो राम्रो बेस्ट कम्पनीको डिमान्डहरू छन्, तपाईँहरू अवश्य यसमा हेरिदिनु होला। तपाईँले के थाहा मनपर्ने कम्पनी भेटायो, तपाईँले खोजे जस्तै कम्पनी भेटायो के थाहा, त्यही भएर स्किप नगरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि भोलिपल्ट योभन्दा राम्रो जानकारी दिन सक्छु तपाईँहरूलाई, कस्तोमा जाँदा ठिक हुन्छ कस्तोमा जाँदा ठिक हुँदैन त्यो सबै जानकारी दिन चाहन्छु तपाईँहरूलाई। तर सब्सक्राइब गरी राखिदिनु होला, किनकि सब्सक्राइब गरेपछि तपाईँहरूको अगाडि नोटिफिकेसन आउँछ, त्यतिखेर तपाईँले क्लिक गरेर हेर्दाखेरि ठ्याक्कै तपाईँलाई के राम्रो सुझाव र राम्रो जानकारी पाउन सक्नुहुन्छ, कस्तोमा जाँदा ठिक हुन्छ मलाई, कस्तोमा जाँदा ठिक हुँदैन मलाई भनेर तपाईँहरूले अलि बाठो भएर जान मिल्छ, दुबई होस् जुनसुकै देश भयो भने। डिमान्ड लेटर पछि मैले फेरि हाल्ने रहेछु एउटा पेपर, त्यो पनि हेर्नु, किनकि त्यसमा लेखेको छ यो जिरो कस्ट हो, पैसा लाग्छ कि लाग्दैन, भिसा टिकट फ्री हो कि, अनि सबै जानकारी त्यसमा पनि हुन्छ, तपाईँहरू हेरेर राम्रोसँग बुझ्न सकिन्छ। अब तपाईँहरू धेरैजनाले भन्छन् मेन पावरमा फोन गर्दाखेरि डिमान्डै आएको छैन, मान्छे फुल भइसकेछन् भन्ने धेरै कमेन्ट आइरहेछ है। त्यसको लागि तपाईँहरूलाई म भन्न चाहन्छु कि जहाँसम्म हुन्छ कि मेन पावरमै सिर्ने गर्नु के, किनकि फोनमा कुरा गर्यो भने तिनीहरू ढाँट्न पनि सक्छन्। जिरो कोस्टमा जाने धेरैजना हुन्छन्, सबैको मन हुन्छ म जिरो कोस्टमा जाउँ, तर कसरी जाने? तपाईँहरू मेन पावरमा सिर्नु न, अब डाइरेक्ट कल गऱ्यो भने त भनिदिन्छ नि ए फुल भयो यस्तो छ त्यस्तो छ। जहाँसम्म हुन्छ कि तपाईँहरू मेन पावरमा आफै सिर्ने गर्नु है, त्यही भन्न चाहन्छु। ल साथीहरू, अब म तपाईँहरूलाई सबभन्दा पहिला भनिदिउँ डिमान्डको बारेमा, कुन डिमान्ड कति सेलेरी छ, कुन कामको लागि हो, कतिजना माग छ, केटा हो कि केटी हो, सबै म तपाईँहरूलाई जानकारी पुऱ्याउँदो। ओके साथीहरू, 1 नम्बर छ डिमान्ड दुबईको वुड ल्यान्ड कार्पेन्टरी LCC, सहर UAE, LT number 304771, कामदार पद फिनिसिङ कार्पेन्टर, 15 जना केटा मात्रै, 1200 दिरहम। त्यसपछि तपाईँको 8 घन्टा ड्युटी 6 दिन। यसको इन्टरभ्यू तपाईँको 22 मईको छ 2024। मेन पावरको नाम पनि यता मुनि छ, हेर्न सक्नुहुन्छ। अब यसपछि तपाईँहरूको अगाडि यता यो आउँछ, यो पेपरमा हेर्नु होला राम्रोसँग। यो भनेको तपाईँको यसमा देखाएको छ minimum qualification SLC pass, working experience अनि visa ticket provided, food not provided। अनि यो भनेको तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ, पैसा लाग्छ कि लाग्दैन, खाना पाइन्छ कि पाइँदैन, अहिले ढाँट्ने कुरै हुँदैन, तपाईँहरू सबुत आफै हेर्न सक्नुहुन्छ। अनि अब त्यसपछि मेन पावरहरू लिन्छन् भने आफ्नो चार्ज लिन्छन् कि कस्तो लिन्छन् त्यो भन्न मिल्दैन। अब तिनीहरू पनि आफ्नो रोजगार गरिरहेछ, अब कति पैसा माग्दैछन् तपाईँहरू आफै विचार गर्नु होला। धेरै माग्यो भने नजानु, अब ठिक ठिकै माग्यो भने अब हाम्रो जति हुन्छ दिन सक्छौँ त्यति माग्यो भने ल ठिकै छ, जाँदा हुन्छ के छ। 2 नम्बर डिमान्ड छ क्लाइर point force security service LCC, सहर UAE, LT number 303694, कामदार पद सिक्युरिटी गार्ड, 70 जना केटा मात्रै माग, 1600 दिरहम।
दिनकै 8 घन्टा काम गर्नुपर्छ, हप्तामा 6 दिन काम हो। त्यसपछि तपाईँको 2 वर्षको कन्ट्र्याक्ट हो। अनि त्यसपछि यसको इन्टरभ्यू छ तपाईँको 22 मईको इन्टरभ्यू छ। हाइट तपाईँको 5.5 चाहियो। अब त्यसपछि तपाईँको मेन पावरको नाम पनि यता मुनि छ है। अब कति उमेरसम्म लाग्छ भन्दाखेरि 21 वर्षदेखि 38 वर्षसम्म तपाईँको लाग्छ यता सिक्युरिटी गार्डमा। अब त्यसपछि यसमा पनि हेर्न सक्नुहुन्छ, यसमा पनि देखाएको छ तपाईँहरूले कति पैसा लाग्छ कि लाग्दैन अनि कि कस्तो हो। त्यस तपाईँहरू यो अवश्य हेरिदिनु होला, किनकि यसमा देखाएको छ जिरो कोस्टको सबुत। मैले लेख्छु नि जिरो कोस्टको डिमान्ड, त्यही हो यो सबुत। अब देखाउँछु, अब मेन पावरले पैसा लिन्छ भने म भन्न मिल्दैन, किनकि अब तिनीहरूको आफ्नो रोजगार भइरहेछ है। अब के गर्ने, यस्तै हो। 3 नम्बर डिमान्ड आउँछ अल ताहिब बोल्डिङ माइन्ट एलसिसी सहर युए। कामदार पद क्लिनर 2 जना केटा 1200 दिरहाम। त्यसपछि कन्स्ट्रक्सन वर्कर 6 जना केटा 800 दिरहाम। त्यसपछि स्टोन मसन 6 जना केटा 1200 दिरहाम। यसको 8 दिनकै तपाईँले 8 घन्टा काम गर्नुपर्छ, 6 हप्तामा 6 दिन काम गर्नुपर्छ। अब त्यसपछि खाना छ, 2 वर्ष कन्ट्र्याक्ट हो। त्यसपछि त्यसैको मुनि एउटा अझै डिमान्ड छ हलिमा अल मुर्सिदी ब्युटी सेन्टर सहर युए पर्छ, LT number 304784। त्यसपछि कामदार पद हेयर ड्रेसर 2 जना महिला 1500 दिरहाम। त्यसपछि मनी क्रेस्ट 4 जना महिला 1500 दिरहाम। त्यसपछि तपाईँको मास्युर 1 जना महिला 1500 दिरहाम। दिनकै तपाईँले 8 घन्टा काम गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ, खाना बस्न छ, 2 वर्ष कन्ट्र्याक्ट हो, 22 मईको इन्टरभ्यू छ। यसको मेन पावरको नाम पनि यता मुनि छ, मैले हालिदिइसकेको छु, तपाईँहरू हेर्नुहोला। अब त्यसपछि यसको पनि पैसा लाग्छ कि लाग्दैन भन्ने सबुत यसमै छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले आफै, ढाँट्न मिल्दैन, मैले ढाँटेर पनि के काम है। LT number 304782। तपाईँको कामदार पद करानी अपरेटर 1 जना केटा 3600 दिरहाम। त्यसपछि ओर्डिनरी लेबर 10 जना केटा 1100 दिरहाम। त्यसपछि रिग अपरेटर 2 जना केटा तपाईँको 3600 दिरहाम। त्यसपछि सेफ्टी अफिसर 1 जना केटा 3500 दिरहाम। त्यसपछि ट्रेन्च अपरेटर 1 जना केटा 3600 दिरहाम। यो भनेको तपाईँको इन्टरभ्यू छ 22 मईको 2024। मेन पावरको नाम पनि यता मुनि छ। दिनकै 8 घन्टा काम गर्नुपर्छ, 6 दिन खाना बस्ने छ, 2 वर्ष कन्ट्र्याक्ट हो। यसको पनि पैसा लाग्छ कि लाग्दैन, पढाइ लेखाइ कति चाहियो भन्ने सबै सबुत यसमै हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। डिमान्ड मन पर्यो, जान मन छ भने मेन पावरमा जाने कोसिस गर्नुहोला। जहाँसम्म हुन्छ फोन नगरिदिनु होला, किनकि फोन गरेपछि सिधै भनिदिन्छ छैन, किनकि यसमा चाहिँ एक दुईजना मात्रै मागेछ। कुनै कुनै डिमान्डमा 3600मा पनि एकजना, 3500मा दुईजना, त्यस्तै गरी मागेछ। अब तिनीहरू आफ्नो मान्छे पनि पठाउन सक्छन्, अब तिनीहरूको चिनजानको पनि होला, तिनीहरू पनि पठाउन सक्छन्। त्यही भएर फोन गऱ्यो भने सिधै भनिदिन्छन् छैन, जहाँसम्म हुन्छ त्यहीँ सिर्ने होला, त्यहाँ सिरेपछि तपाईँहरूको छिटो काम हुन्छ, त्यही हो। अब त्यसपछि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी राखिदिनु होला, भोलिपल्ट योभन्दा राम्रो जानकारी दिन सक्छु तपाईँहरूलाई। ओके साथीहरू, अब म लाग्छु, फेरि भेटौँला। जय नेपाल।